दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटना, देशभित्रको पछिल्लो राजनीतिक अवस्था कसरी चलिरहेको छ र कुन कुन ठाउँमा के भइरहेको छ, निर्वाचन परिणामले कस्तो खालको सन्देश दिएको छ, यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। नीति, नेतृत्व र कार्यशैली फेर्न विष्णु पौडेलको अपिल। समानुपातिक प्रणालीतर्फ 8 क्षेत्रको मतगणना हुन बाँकी। नीतिबाट नियमसम्म राजनीतिसम्म आइसके स्वर्णिम वाग्ले अब मन्त्री बन्ने दाउमा। ओलीलाई देउबा स्टाइलमा पार्टी प्रमुखबाट हटाउने तयारी। कास्कीमा रासपाका उम्मेद्वार भन्दा दललाई बढी मत। लोकप्रिय छौँ भन्दा भन्दै नेताको मात्र प्रिय हुन पुगेछौँ गोकुल बास्कोटा। रवि लामिछानेको मुद्दा फिर्ता विरुद्धको रिट न्यायाधीश दय सुवेदी र मुसलमानको इजलासमा। पूर्व आइजिपी खापुङलाई पनि फौजदारी मुद्दा चलाउन सिफारिस। निर्वाचनबाट एमालेको नीति र नेतृत्व अस्वीकृत भयो योगेश भट्टराई। शेयर बजारमा लाग्यो दोस्रो सटिक ब्रेक। बाह्रमा पूर्व मन्त्री सहित 99 उम्मेद्वारको जमानत जफत भयो। धनुषा 1 को निर्वाचन विवादमाथि सर्वोच्चको सुनवाई हुँदै। 83 लाख मत गन्दा 4 दलले कटाए थ्रेट होल्ड, श्रम संस्कृति पार्टी पनि छ्याउ छ्याउ। चुनावमा बालेन शाहले कति गरे त खर्च, यस्तो छ विवरण। विदेशी सञ्चार माध्यमहरूमा यसरी छाइरहेका छन् बालेन। परमाणु सामग्रीको सुरक्षाको लागि इरानमा स्थलगत कारवाही गर्ने अमेरिकाको तयारी। रासपाले 36 वर्षको कम्युनिस्ट गढ भत्काइदियो। मधेसमा मत मार्फत ठूलो विद्रोह, चुपचाप घन्टीमा छाप। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारवाहीमा व्यक्ति छानबिन कतिसम्म होला त, कारवाहीकै सूचीमा छन् रासपाका सांसद। यी र यस्तै महत्त्वपूर्ण समाचार रहेका छन्, हामीसँगै रहनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। ओलीलाई देउबा स्टाइलमा पार्टी प्रमुखबाट हटाउने तयारी। प्रतिनिधि सभा निर्वाचनमा लज्जात्मक पराजय बेहोरेका नेकपा एमाले भित्र अध्यक्ष ओलीलाई पदबाट हटाउने तयारी सुरु भएको छ। पार्टीभित्र सकेसम्म उनलाई सहज तरिकाले राजीनामा दिएर नेतृत्व छाड्न लगाउने तयारी भएको छ। यदि उनले राजीनामा दिएर अध्यक्ष छाड्न तयार नभएमा उनलाई विधान बमोजिम पदबाट हटाउने प्रक्रिया सुरु हुन सक्ने बताइएको छ। स्रोतका अनुसार ओलीलाई पदबाट हटाउनको लागि उपाध्यक्ष विष्णु पौडेल नै अग्रसरतामा देखिएका छन्। पार्टीको मङ्सिरमा भएको महाधिवेशनमा ओलीलाई अध्यक्ष बनाउन प्रमुख भूमिका खेलेका उपाध्यक्ष पौडेलले आफूले चुनाव हारे लगतै पार्टीमा पुनर्गठनका लागि अग्रसरता लिने घोषणा गरेका थिए। पराजित भएपछि सामाजिक सञ्जालमा पौडेलले लेखेका छन् र लेखेका थिए, विगतमा हाम्रा तर्फबाट भएका गल्ती कमजोरीहरूको गम्भीर समीक्षा गर्न र समीक्षा गर्न जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न नेकपा एमालेको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई जनअपेक्षा अनुसार पुनर्गठन गर्न अग्रसर लिने र अब लज्जित नभइकन हामी यो राष्ट्र सेवकमा लाग्ने बताएका थिए र प्रतिबद्धता समेत फेरि पनि गरेका छन्। स्रोतका अनुसार पार्टीका धेरै पदाधिकारीहरू आवश्यक परे नेतृत्व परिवर्तन गर्ने पक्षमा तयार भएका छन्। केही पदाधिकारीहरू भने नेतृत्व परिवर्तनको विपक्षमा पनि छन्। पौडेलको नेतृत्व परिवर्तन सहित अन्य एजेन्डाहरूमा पनि पार्टीका पदाधिकारीहरूसँग एकसरो छलफल गरिसकेका छन्। महासचिव शङ्कर पोखरेल, सहसचिव भानुभक्त ढकाल, महेश बस्नेत, डाक्टर राजन भट्टराईले भने पौडेलको प्रस्ताव अस्वीकार गर्न तयार छैनन्, किनभने पौडेलको अस्वीकार गर्नु हुँदैन, पौडेलले एकदमै गलत बोलिरहेका छन्, ओलीको नेतृत्वमै एमाले चल्नुपर्छ भन्दै महेश बस्नेतहरू अडान लिएका छन्। केही पदाधिकारी ओलीलाई नै निरन्तरता दिने पक्षमा र अरू उनलाई नेतृत्वबाट हटाउने पक्षमा भएपछि अहिले एमाले भित्र 2 महिना अघिको नेपाली काङ्ग्रेस भित्रको जस्तो स्थिति देखा पर्न थालेको छ। नेतृत्वकै कारण चुनावमा पार्टी पराजित भएको मान्नै नमान्ने पदाधिकारीहरू अब काङ्ग्रेसमा गगन थापा र विश्वप्रकाश शर्माले समातेकै बाटो समाउने पक्षमा रहेको समेत स्रोतले दावी गरेको छ। सकेसम्म अध्यक्षलाई फकाएर नेतृत्व छाड्न राजी गराउने प्रयास हुने देखिन्छ। स्रोत भन्छ, यसो गर्दा पार्टीको वर्तमान अध्यक्षलाई सम्मान र संरक्षण समेत गर्ने वातावरण बन्छ। तर यदि अध्यक्ष नेतृत्व छोड्न तयार नभए विशेष महाधिवेशनबाटै भए पनि नेतृत्व परिवर्तनको प्रक्रिया अगाडि बढाउने स्थिति बनेको स्रोतले दावी गरेको छ। एमालेको विधान अनुसार ठोस कार्यसूची र उचित कारण देखाएर बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखितम रूपमा माग गरेको मितिले 6 महिनाभित्र केन्द्रीय कमिटिले विशेष महाधिवेशन आयोजना गर्नुपर्ने उल्लेख छ। ओलीले आफू अध्यक्ष हुनकै लागि पार्टीको विधानमा 70 वर्ष उमेर हद हटाउने, दुई कार्यकालको अवस्था हटाउनेदेखि विद्या भण्डारीलाई पार्टीमा फर्कन नदिने जस्ता काम गरेपछि पार्टीभित्र उनलाई चरम असन्तुष्टिमा रहेको समेत बताइन्छ। महाधिवेशनमा आफूहरू विरुद्ध चुनाव लड्नेहरूको जिम्मेवारी खोज्नेदेखि त्यो पक्षमा नेतृत्वलाई र नेताहरूलाई चुनावबाट टिकट नदिनेसम्म कार्यले अध्यक्षको लोकप्रियता नै निकै घटेको छ र असन्तुष्ट बढेको छ। स्रोतका अनुसार भन्छ, विशेष महाधिवेशन नै गर्नुपर्ने स्थिति आयो भने बहुमत राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद सदस्यले लिखितम रूपमा माग गर्ने स्थिति बन्न सक्ने समेत बताइएको छ। अब जसरी भए पनि केपी शर्मा ओलीलाई पदबाट हटाउनु पर्नेमा एमाले जोडतोडका साथ लागेको छ। तर महेश बस्नेत जस्ता केही पात्रहरू भने ओलीको विकल्प छैन भनेर पनि अहिले देखिएको छ। ओलीले नै गर्दा नै आज यो हालतमा पुगेको उनीहरूको निष्कर्ष छ। ओली हाबी भयो, ओली हाबीले गर्दा देशमा जेन्जी आयो, जेन्जीका त्यत्रो तमाम जेन्जी शहीदहरू भए, जेन्जीले गर्दा देश डुब्यो। अझै पनि के अब केपी शर्मा ओलीलाई नेतृत्व मानेर हिँड्ने, यस्तो प्रश्न एमाले भित्रै उठ्न थालेको छ। प्रतिनिधि सभा निर्वाचनको परिणाम र पार्टीको अवस्थालाई लिएर नेकपा एमालेका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जाल मार्फत रोचक टिप्पणी गरेका छन्। उनले पार्टी जीवनका उकाली ओह्रालीलाई फर्केर हेर्दा अब गम्भीर समीक्षा र पुनर्संरचना र सुधारको खाँचो रहेको औँल्याएका हुन्। विगतको नोस्टाल्जिया यादमा मात्रै अल्झिनु भन्दा पनि वर्तमान परिस्थितिको विश्लेषण गर्दै अघि बढ्नुपर्नेमा उनले जोड दिएका छन्। बास्कोटाले पार्टीको सङ्गठनात्मक ढाँचामा आएको हाँस्याप्रति व्यङ्ग्य गर्दै पिरामिड जस्तो बलियो संरचनालाई फुली थप्ने लोभमा सोली जस्तो बनाइएको टिप्पणी गरेका छन्। तल्लो तहसम्म बलियो हुनुपर्ने सङ्गठन माथि नै भारी भएको उनले उल्लेख गरेका छन्। अर्थात् उनले सङ्केत दिएका छन्। आफूहरू जनतामा लोकप्रिय छौँ भन्ने भ्रममा रहे पनि वास्तवमा नेताको मात्रै प्रिय बनेको भन्दै उनले नेतृत्व र कार्यकर्ताको कार्यशैलीमाथि प्रश्न उठाएका छन्। समयको पच्चापलाई पछ्याउन नसके र आफूहरू नसुध्रे राजनीतिक रूपमा डायनोसर जस्तै लोप भएर जाने खतरा रहेको बास्कोटाले स्वीकार गरेका छन्। उनले पार्टीलाई रिकभर गर्नको लागि र थिङ्क स्ट्याकमा ल्याउनको लागि सबै दृष्टिकोणबाट समय अनुकूलता अनुसारले जानुपर्ने बताएका छन्। यदि त्यो जान सकेन भने राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो अगाडि गएको छ हो त्यस्तै लोप भएर नेकपा एमाले जाने प्रश्न पारेका छन्। चुनावमा बालेन शाहले कति खर्च गरे त? बालेन शाहको चुनावी खर्च परिणाम कति आएको छ त? हामी जानकारी दिँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह झापा 5 निर्वाचन केन्द्रमा गएका थिए। उनको खर्चको विवरण बालेनले आफूले चुनावी खर्च 14,17,881 रुपियाँ गरेको उल्लेख गरेका छन्। आफ्नो त्यो हो खर्च, त्यहाँभन्दा एक रुपियाँ पनि नभएको र कसैलाई पनि नदिएको, जति खर्च गरेको थिए त्यति नै खर्च बताएको छु भन्दै उनले यस्तो बताएका छन्। जेनजी आन्दोलनको छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारबाहीमा व्यक्ति छानिने तयारी कसरी जाला र कस्तो होला? अब के अब टेबलमा आएको कानुन अनुसार अब छानबिन होला त? जेनजी आन्दोलनबारे छानबिन प्रतिवेदन सरकारको टेबुलमा, कारबाहीमा व्यक्ति छानिने खतरा, कारबाहीको सूचीमै राजसभाका सांसद। जेनजी आन्दोलनबारे छानबिन गर्न बनेको आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष प्रतिवेदन बुझाउँदै केहीलाई कारबाहीको सिफारिस समेत गर्ने दावी गरेको छ। आयोगले बुझाएको प्रतिवेदनले गोली चलाउन आदेश दिने र गोली चलाउने नरोक्नेलाई कारबाहीको सिफारिस गरेको भनेपछि यसको राजनीतिक तरङ्ग कस्तो रहला आम रूपमा चासो बढ्न थालेको छ। भदौ 23 गते जेनजी विद्रोह र 24 गतेको विध्वंस छानबिन गर्न बनेको गौरी बहादुर कार्की नेतृत्वको छानबिन आयोगले सरकारलाई प्रतिवेदन बुझाएको छ। कसको आदेशमा गोली चल्यो, कसको उस्काहटबाट आगजनी भयो, यी प्रश्नको उत्तर खोज्न बनेको गौरी बहादुर कार्की नेतृत्वको आयोगले 5 महिना लगाएर बुझाएको प्रतिवेदन कसरी कार्यान्वयन होला चासोको विषय बनेको छ। प्रतिवेदनमा करिब 10,000 सीसीटीभी फुटेज र भिडियो क्लिपहरूले 500 भन्दा बढी व्यक्तिहरूको पहिचान गरिसकेका छन्। आयोगले बुझाएको प्रतिवेदन सरकारले कार्यान्वयन गर्ला प्रश्न आयोगले कारबाही सिफारिस गरेको बताएको छ। आयोगको प्रतिवेदनको कपी 1000 पेजको रहेको बताइएको छ। जाँचबुझ आयोगले जेनजी आन्दोलनको क्रममा गोली चलाउने र चलाउन आदेश दिने र नरोक्नेलाई कारबाहीको सिफारिस गरेको भने पनि सरकारी निजी सम्पत्ति तथा व्यक्तिका सम्पत्तिहरू लुटपाट आगजनी गर्ने माथि के गरिन्छ भन्ने कुरा आयोगका पदाधिकारीहरूले खुलाएका छैनन्। उसो त आयोगले आफ्नो काम फाल्गुनको दोस्रो हप्ता नै सकेको थियो, तर चुनाव अघि आयोगको प्रतिवेदन आउँदा सुरक्षा चुनौती बढ्ने र कतिपय उम्मेद्वार नै कारबाहीको सिफारिसमा पर्ने अवस्था देखेपछि सरकारले सहज चुनाव सम्पन्न गर्ने उपाय स्वरूप आयोगको म्याद थपेको थियो। त्यसै अनुसार नै आयोगले चुनावको परिणाम आएपछि प्रतिवेदन सार्वजनिक गरेको हो। कार्यविधि र समयको पदचाप। यसको भदौ 24 र 23 र 24 को घटनाको मानवीय र भौतिक क्षतिको छानबिनका लागि बनाइएको सो आयोगलाई मन्त्री परिषदले यसअघि सुरुमा 3 महिना समय दिए तापनि त्यसपछि पहिलो पटक 1 महिना, त्यसपछि दोस्रो पटक 20 दिन गर्दै तेस्रो पटक 25 दिन म्याद थपिएको थियो। अन्तिम सरकार बनेसँगै असोज 5 मा जेनजी आन्दोलनबारे छानबिन गरी सत्य तथ्य पत्ता लगाउन ती सदस्यहरूको जाँचबुझ आयोग गठन गरिएको थियो। विशेष अदालतमा पूर्व अध्यक्ष गौरी बहादुर कार्कीको नेतृत्वमा गठित उच्चस्तरीय आयोगका सदस्य र पूर्व डीआईजी विज्ञानराज शर्मा र कानुनविद विश्वेश्वर भण्डारी सदस्य थिए। भदौ अन्तिम सातामा ती 2 दिनका ती घटनामा 76 जनाको मृत्यु, सयौं संख्यामा मानिसहरू घाइते भएको नेपाल प्रहरीको विवरणमा छ। यस सरकारी प्रतिवेदनकै अनुमान अनुसार 84 अर्ब रुपियाँ बढी मूल्य बराबरको भौतिक क्षति हुन पुगेको छ। आयोगले प्रतिवेदनमा के हुन्छ? प्रतिवेदनका मुख्य बुँदाहरू: दस्तावेजको आकार 100 होइन 1000 भन्दा बढी पृष्ठको अनुसन्धान, मुख्य दोषी भिडियो प्रमाणको आधारमा 500 भन्दा बढीलाई कारबाहीको सिफारिस, सुरक्षा कमजोरी प्रतिवेदनको सुरुदेखि नै सुरक्षा संयन्त्र गम्भीर र कमजोरी रहेको औँल्याइएको छ। क्षतिको विवरण 84 खर्बको भौतिक क्षति र 76 जनाको ज्यान गएको आधिकारिक पुष्टि। भदौ 23 को घटनाको आरोप आयोगले केही कारबाही सिफारिस गरे पनि भदौ 23 को घटनामा प्रत्यक्ष रूपमा कुनै व्यक्तिलाई दोषी किट्ने बारे आयोगका निष्कर्षमा नपुगेको बताइएको छ। फिल्डमा खटिएका सुरक्षाकर्मी, त्यसको चेन अफ कमान्ड र राजनीतिक नेतृत्वको भूमिकाले विश्लेषण गरेर भविष्यमा यस्ता घटना हुन नदिन के गर्न सुझाव दिइन्छ भन्ने कुरामा पनि उल्लेख गरेको छ। 24 को घटनामा पनि त्यस्तै देखिएको छ, तर केही हुन सकिरहेको छैन। भिडियो क्लिपहरूमा सुरक्षा निकाय, विभिन्न राजनीतिक दलका सर्वसाधारण, निजी उद्योग तथा प्रतिष्ठान घरानाका सीसीटीभी फुटेजहरूबाट सङ्कलन भएका छन्। ती भिडियोहरूको आधारमा पहिचान भएका 500 भन्दा बढी व्यक्तिहरूमाथि विभिन्न कारबाहीको सिफारिस गरेको बताइएको छ। त्यस्तो प्रतिवेदनका उम्मेद्वार बनेका व्यक्ति पनि परेका छन्। आयोगले ती उम्मेद्वारहरूको नाम भने अहिले गोप्य राखेको छ। घटनामा विवरणको सङ्कलन सम्प्रेषण अनुसार गरेर नै आयोगले प्रतिवेदन बनाएको छ। आयोगले प्रतिवेदनमा बुझाउने विषयमा गरेको विलम्बमा अनेक प्रश्न र शङ्काहरू उत्पन्न गरिएका छन्। उसो त अन्तिम सरकारले पनि प्रतिवेदन अध्ययन गरेपछि सार्वजनिक गर्ने नगर्ने भनेर अघि बढाएको थियो। त्यसमा पनि रासपाका धेरै विभिन्न खालका नेताहरू रहेका छन्। रासपाबाट यति धेरै रहेका छन् कि अब 15-16 जना जतिको नाम लिस्ट आएको छ। के तिनीहरू कारबाहीमा पर्लान्? यस विषयमा पनि निकै छानबिनको विषयमा सोच्नुपर्ने अवस्था आएको छ। यसलाई कसरी सोचिन्छ त्यो अहिले नै भन्न सक्ने, ठ्याक्कै भन्न सक्ने उपाय त छैन, तर त्यो भविष्यले नै बताउनेछ। संसदीय निर्वाचनमा रासपाले बनायो 3 ऐतिहासिक रेकर्ड। हालै सम्पन्न संसदीय निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित सिट संख्या प्रतिशतको आधारमा रासपाले रेकर्ड कायम गरेको हो। हालसम्म आयोगको आधिकारिक मत परिणाम अनुसार रासपाले 165 निर्वाचन क्षेत्रमध्ये 125 सिटमा जित हासिल पारिसकेको छ भने एउटा सिट अग्रता कायम अझै पनि छ। एउटै पार्टीबाट प्रत्यक्षतर्फ यति धेरै संख्यामा निर्वाचित भएको संख्याको इतिहास पहिलो पटक हो। यसअघि 2064 सालको निर्वाचनमा तत्कालीन माओवादीले 120 सिट जित हासिल पारेको थियो, तर त्यति बेला नेपालमा 240वटा निर्वाचन क्षेत्र रहेको थियो। अहिले 165 निर्वाचन क्षेत्रमै रासपाले त्यो भन्दा धेरै रेकर्ड बनाएको छ। प्रत्यक्षतर्फ निर्वाचित प्रतिशत पनि रासपाले बढाएको छ। अर्को रेकर्ड हो 121 सिटमा जित निकाल्नु भनेको 73.33% जित्नु हो, जुन अहिलेसम्मकै सबैभन्दा धेरै हो। यसअघि 2015 सालमा भएको पहिलो संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट जित हासिल गरेको थियो। त्यो 67.91% बराबर हो। त्यसपछि कुनै पनि चुनावमा त्यो भन्दा राम्रो परिणाम प्राप्त भइसकेको छैन। 2048 सालको निर्वाचनमा 205 सिट रहेको काङ्ग्रेसले 110 सिट जितेको थियो। त्यो 53.67% हो। 2051 सालमा भएको मध्यवर्ती निर्वाचनमा सबैभन्दा ठूलो दल बनेको एमाले 205 मध्ये 88 सिट जितेको थियो। त्यो 42.43% हो। 2056 सालमा भएको निर्वाचनमा काङ्ग्रेसले 205 मध्ये 111 सिटको जित निकालेको थियो। त्यो 54.15% बराबर हो। 2064 सालको माओवादीले 240 मध्ये 120 सिटमा जित हासिल गरेको थियो, जुन 50% हो। सो समयमा माओवादीसँग समानुपातिक तर्फ समेत गरी 120 सांसद थिए, जुन संख्याको आधारमा अहिलेसम्मकै धेरै हो। 2070 सालमा काङ्ग्रेसले ठूलो पार्टी बनाएको थियो। उसले 240 सिट मध्ये 105 सिट जित निकालेको थियो, अर्थात् जित हासिल गरेको थियो, जुन 43.75% हो। 2074 सालमा भएको 165 सिट मध्ये 80 सिटमा जित हासिल गरेको थियो। त्यति बेला माओवादीले 36 सिट जित हासिल गरेको थियो। 2079 सालमा काङ्ग्रेसले 165 मध्ये 75 सिट जित हासिल गरेको थियो, जुन 34.55% हो। त्यस्तै समानुपातिक निर्वाचन प्रणालीतर्फ एउटै पार्टीले सबैभन्दा धेरै मत ल्याएको त्यो पहिलो पार्टी हो। अहिलेसम्म गणना भएको मत अनुसार रासपाले 40 लाख मत कटाएको छ, जबकि यसभन्दा अघि 2074मा एमाले 31,73,000 मत ल्याएको थियो। 2064 सालमा माओवादीले 31,44,000 र 2070 सालमा काङ्ग्रेसले 24,18,000 र 2079मा एमाले सबैभन्दा धेरै 27,91,000 मत ल्याएको थियो। यो भने अब रासपाले 3-4वटा इतिहास नमेटिने रेकर्ड राखेको छ। यस्तो रेकर्ड राखेको छ कि अब कसैले पनि त्यसलाई मेटाउन नसक्ने रहेको छ। पूर्व अर्थमन्त्रीहरू सम्मानर्क हार पराजय बेहोरिरहेका छन्। पूर्व अर्थमन्त्रीहरू, मन्त्रीहरू, प्रधानमन्त्रीहरू कोही पनि बाँकी रहेको छैन। पूर्व अर्थमन्त्रीहरूको शर्मनाक हार देखेर मानिसहरू चिन्तित भएका छन्। जेनजी आन्दोलनपछि भएको प्रतिनिधि सभा निर्वाचनमा अधिकांश पूर्व अर्थमन्त्रीहरूले हार बेहोरेका छन्। दशकौंदेखि राज्य सत्ताको बागडोर सम्हालेका अनुभवी नेताहरूले समेत पराजय भोग्नु परेको यस पटकको निर्वाचनमा राज्यको ढुकुटी व्यवस्थापन गरे पूर्व अर्थमन्त्रीहरू शर्मनाक हार बेहोरेका छन्। 2079 सालको निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी चौथो ठूलो दल बनेको थियो। त्यस बीचमा रासपाले दुई पटक सरकारमा गए पनि सो दलबाट अर्थ मन्त्रालयको जिम्मेवारी भने कसैले पनि सम्हाल्न पाएका थिएनन्। त्यसो हुँदा नेपाली काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टी र प्रगतिशील लोकतान्त्रिक पार्टीबाट पूर्व अर्थमन्त्रीहरू चुनावी मैदानमा उत्रिएको छन् भने एकजना बाहेक सबै हार बेहोरेका छन्। पूर्व अर्थमन्त्रीहरूमध्ये नेपाली कम्युनिस्ट पार्टीका वर्षमान पुन मात्रै विजयी भएका छन्। भ्रष्टाचार तथा गलत शासकीय अभ्यासका कारण राजनीतिक दल तथा नेताहरूप्रति आम नागरिकहरूको आक्रोश जनमत परिणाम भएपछि अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्षतर्फ 3/3 भन्दा बढी सिट ल्याइसकेको छ। सोही क्रममा बारम्बार अर्थमन्त्री भएका पार्टीका शक्तिशाली नेताहरू पनि पराजितको दण्ड बेहोर्न पुगेका छन्। एमालेका उपाध्यक्ष तथा 5 पटक अर्थमन्त्री भएका नेता विष्णु प्रसाद पौडेल रूपन्देही क्षेत्र नम्बर 2बाट फराकिलो मतान्तरले पराजित भएका छन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका सुलभ खरेलसँग हारेका हुन्। खरेलले 56,550 मत ल्याउँदा पौडेलले 12,861 मत पाएका छन् पाएको निर्वाचन आयोगले जनाएको छ। पौडेल 2072 देखि अहिलेसम्म 5 पटक मन्त्री बनिसकेका छन्।
गत भदौ 22 र 23 गतेको आन्दोलन हुनुभन्दा अघि पनि अर्थमन्त्री नै थिए। त्यसभन्दा अघि 2079 को निर्वाचनमा पौडेलले रूपन्देहीको सोही निर्वाचन क्षेत्रबाट पटक पटक निर्वाचन जितिसकेका थिए। पराजित भएपछि उनले विगतमा आफ्नो तर्फबाट भएका गल्ती कमजोरीको गम्भीर समीक्षा गर्ने बताएका छन्। जनअपेक्षा अनुसार आफैलाई रूपान्तरण गर्न नेकपा एमालेको नीति र नेतृत्व बदल्ने, कार्यशैली बदल्ने बताइरहेका छन्। त्यसैगरी पूर्व अर्थमन्त्री प्रगतिशील लोकतान्त्रिक पार्टीका नेता जनार्दन शर्मा रुकुम पश्चिमबाट हार बेहोरेका छन्। चुनावको केही समय अघि मात्रै आफ्नो पुरानो पार्टी नेकपा एकीकृत समाजवादी छोडेर प्रगतिशील लोकतान्त्रिक पार्टी गठन गरेका थिए। उनी पुरानै पार्टीका उम्मेद्वारहरूसँग पराजित भएका छन्। 14,376 मत ल्याएका उनले तेस्रो स्थानमा चित्त बुझाउनु परेको छ, सरी दोस्रो स्थानमा चित्त बुझाउनु परेको छ। उनका निकटतम प्रतिस्पर्धी नेपाली कम्युनिस्ट पार्टीका गोपाल शर्माले 21,619 मत ल्याएर विजयी भएका छन् र दोस्रो स्थानमा नेपाली काङ्ग्रेसका राजु केसी 16,661 मत ल्याएर दोस्रो स्थान हासिल गरेका छन्। उनी रुकुम जिल्लाबाट 2064 साल यता निर्वाचनमा निरन्तर विजय हुँदै आएका थिए। 2078मा काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा नेतृत्व सरकारमा शर्मा अर्थमन्त्री बनेका थिए। उनले बजेट निर्माण गर्ने क्रममा व्यवसायका प्रतिनिधिहरूलाई छुट दिएको, कर छुट दिएको, भन्सा छुट दिएको भन्दै उनी माथि एकदमै आलोचना भएको थियो भने उनलाई कारवाही गर्न समेत माग गरिएको थियो। के भन्छन् त योगेश भट्टराई? योगेश भट्टराईको बारेमा पनि निकै महत्त्वपूर्ण। निर्वाचनबाट एमालेको नीति र नेतृत्व अस्वीकृत भयो योगेश भट्टराई। नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईले निर्वाचन मार्फत जनताले एमालेको नीति र नेतृत्व अस्वीकृत गरेको बताएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत उनले नीति र नेतृत्व पुनर्गठनको बहसमा सहभागी हुन आम साधारणहरूसँग अपील समेत गरेका छन्। निर्वाचनमा आफ्नो मत मार्फत जनताले हाम्रो नीति र नेतृत्वलाई शान्तिपूर्ण रूपले अस्वीकृत गरेका छन्। यो आजको वस्तुगत यथार्थ पनि हो। भट्टराईले लेखेका छन्, हामीले आफूभित्र सर्वाङ्गीय रूपमा मार्फत जनसमर्थन पुनः आर्जनको बाटो लिनु पर्दछ। 23 र 24 पछिको घटनाले पार्टीले लिएको नीतिप्रति असहमति जनाएर पार्टी बैठक र महाधिवेशनमा राखे पनि अस्वीकृत भएको सम्झँदै भट्टराईले उक्त बहस पुनः खुला रूपले गर्नुपर्ने उल्लेख गरेका छन्। नीति र नेतृत्वको बहस गरेर जाँदा एमाले फेरि उठ्ने विश्वास समेत व्यक्त गरेका छन्। कमरेडहरू, हामी ढलेका मात्रै हौँ, हामी ढलेका मात्रै हौँ, मरेका छैनौँ र मरेका होइनौँ। सही नीति, सही सङ्गठन र सही नेतृत्व, सही व्यवहार र सही कार्यशैली मार्फत हामी उठ्नेछौँ र पार्टी, जनता, राष्ट्रको स्वाभिमानलाई फेरि उठाउनेछौँ। उनले लेखेका छन्, संयम र धैर्यताको साथ पार्टी र पार्टीको एकता जोगाउन र सही मार्गमा अघि बढाउन र आत्मविश्वास होइन आत्मसमीक्षाको बाटोमा हिँड्न म नेकपा एमालेका सम्पूर्ण कमरेडहरूलाई हार्दिक अपिलसम्म गर्दछु। गौरादहका मेयर सुवेदीमाथि हातपात। झापाको गौरादह नगरपालिकाका प्रमुख छत्रपति सुवेदीमाथि उनकै घरमा हातपात भएको छ। आइतबार साँझ उनीमाथि अभद्र व्यवहार गर्दै एक व्यक्तिले हातपात गरेका हुन्। प्रहरीका अनुसार गौरीदह 5 राजपति चोक र परचामारी बस्ने 34 वर्षीय भीष्ट सिटौलाले मेयर सुवेदीको घरमै पुगेर गाली गलोच गर्दै हातपात गरेका हुन्। हातपात गरेको आरोपमा प्रहरीले सिटौलालाई पक्राउ गरेको छ। मेयर सुवेदीको जाहेरीपछि पक्राउ परेका व्यक्तिमाथि अभद्र व्यवहार मुद्दामा म्याद थप गरिएको इलाका प्रहरी कार्यालय दमकका डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। उनका अनुसार पक्राउ परेका व्यक्ति केही समय अघि मात्रै जापानबाट फर्किएका थिए। मदिरा सेवनपछि हातपात गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सुवेदी नेकपा एमालेबाट गौरीदह नगरपालिकाको मेयरमा निर्वाचित भएका हुन्। राष्ट्रिय सभाका नयाँ सांसदहरूले लिए शपथ, गोपनीयताको शपथ पनि भइसकेको छ।
अब राष्ट्रिय सभाका सदस्यहरू 159 जना रहेका छन्। माघ 11 गते सम्पन्न राष्ट्रिय सभा निर्वाचनबाट निर्वाचित भएका सांसदहरूले शपथ लिएका छन्। अहिले आज उनीहरूले सिंहदरबार स्थित कानुन न्याय तथा मानव अधिकार समितिको हलमा सांसदहरूले पद तथा गोपनीयताको शपथ लिएका हुन्। विशेष समारोहका बीचमा राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले नवनिर्वाचित सदस्यहरूलाई शपथ गराएका हुन्। माघ 11 गते भएको निर्वाचनमा 18 जना नयाँ सांसद चुनिएका थिए र 49 सदस्यीय राष्ट्रिय सभामा एक तिहाई सदस्यका लागि प्रत्यक्ष 2 वर्षमा निर्वाचित हुन्छ। जस अनुसार यही 20 फाल्गुनमा 19 जना सांसदको कार्यकाल सकिएको थियो। रिक्त एक सिट भने सरकारले सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने प्रावधान रहेको छ। माघ 11 को निर्वाचनमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले तालमेल गराएको थियो। सोही तालमेल अनुसार कोशी प्रदेशबाट सुनिल बहादुर थापा रोशन र गरी सबै गरी 19 जनाहरू पदावधि भएको छ। 19 जनामा 1 जना पनि राष्ट्रपतिले चुनेका हुन्। 18 जना विभिन्न पार्टीबाट आएका छन्। चुनावमा जनताले नपत्याएका उद्योगी व्यवसायहरू किन जनताले पताएन? खाडीमा रहेका 54,000 नेपाली टिपाई विवरण धनुषा 1 को पनि हामीसँग विवादित छ।